फेरि पनि तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ। र आज चाहिँ हामी गान्तोक जानु लागिरहेको छौँ। र अहिले चाहिँ कति बज्न आँटेको छ भन्दाखेरि चाहिँ 2 बज्न आँटिरहेको छ। र हामी चाहिँ गान्तोक चाहिँ हामी कलेजबाट जाँदैछौँ। अनि हामी चाहिँ जम्मा गरी 35 जना छौँ होइन। अघि चाहिँ 55 जना थियो, अहिले घटेर 35 जना भएको छ। र हामी चाहिँ किन गएको गान्तोक भने चाहिँ तपाईँहरूले यो मेरो फुल भ्लग हेर्नु भने चाहिँ थाहा पाउनुहुनेछ। अब चाहिँ हामी रुमबाट निस्केको ढिलो भइसक्यो, कल आएको छ, हामी भेट्नुपर्छ है त हामी बाटोमा। एकजना साथी विपना, हेलो भन, खालि हेलो भन्नु लाउनुपर्छ सबैलाई। खतरा छ त ब्याग त। यो चाहिँ अर्को साथी, यहाँ अर्को साथी। अब 2 बजी पनि लागिसक्यो नि त, केही भन्दैन त अहिलेसम्म हामीलाई।
के भन्नु
होइन ग्रुपमा लु भन।
जानु अरे भन्नु थाल्यो चाहिँ हामी के गर्नु?
हामी चाहिँ यहाँ बजारमा आएर बस्दा बस्दा भयो। मैले यो लगाएको कस्तो देख्यो?
अस्तिको होइन?
कस्तो देख्यो भन न। Thank you. हामी चाहिँ यतिजना भेला भइसकेको छौँ, 35 जनाभन्दा बेसी चाहिँ हुनु भएन यहाँनिर। हँ? ले एक्साइटेड नै हो यो चाहिँ। हामी त कलेज पनि गइकन आएको त। ले यति साह्रो एक्साइटेड चाहिँ किन हो? अब तिमी चाहिँ कति बजी आएको रे? 8 बजी आएको रे? अम्बो। गाइस, अहिले चाहिँ 3 बज्न आँटिसकेको छ। हामी चाहिँ यहाँनिर वेटिङ एन्ड वेटिङ होइन। दुईवटा बसवाला पनि गइसक्यो, हामीलाई त हेरेर आमामामा भन्यो, त्यति नै हो।
के भन्नु छैन मलाई, अहिलेदेखि आएर बसेको होइन छैन।
हाम्रो ग्रुप लिडर।
अब्बे त्यहाँ झन्डै
ओ तिमी साँच्चै ठिकै छौ?
अब्बे नभन।
बिचरा, अन्त थुनेर सुत्ने भन्दै थियौ त।
चिया हेर्नु कम त छैन।
पर चाहिँ कसको छ बस? पर बसै छ?
पर गाडी छ।
रोइन एकै ठाउँ बस है। हामी चाहिँ अब हिँडेको।
हेलो भनिदेऊ।
हेलो।
अहिले म
के अरे हामी कहाँ अरे? फेरि भन न।
नाम्ची कलेजकी टोली चली ग्याङ ग्याङटोक।
हामी चाहिँ सिङतामको जाममा बसिरहेको छौँ। अँध्यारो भइसक्यो, पानी पनि पर्दैछ। गाइस, हामी चाहिँ हराइसकेको छौँ भन त।
हामी हराइसकेको छौँ।
के त देख्नुपर्छ अनुहारमा, कहाँ पर क्यामेरामा देखाएको।
छ्या, म चाहिँ हेर्नु सक्छु कि क्या हो?
ए, मलाई मेरो अनुहारमा देखाउ त, मेरो अनुहारमा। हामी चाहिँ यहाँनिर आसाम निम्चेमै हराइसक्यौँ गाइस, यता र उता भइरहेछ होइन। एकदमै बाटो भुल भएर फेरि हामी यताबाट फेरि फर्केर फेरि हामी रानीपुलतिरै जाँदैछौँ। रानीपुलदेखि उकालो आसाम निम्चे जानुपर्ने हुन्छ अरे। अब के हो खै केही बुझिनँ। अब कति बजिसक्यो?
कतिखेर फर्केको जस्तो लाग्यो?
7, 8 बज्न आँटिसकेछ गाइस। आम्बो।
र हामी चाहिँ भर्खर डेस्टिनेसनतिर जाँदैछौँ। पानीले भिज्यो गाइस। बल्ल बल्ल बाटो भुलेर पनि हामी तर आइपुगिसकेको छौँ। ब्याग यहाँ राख्नु अरे। आउने बित्तिकै प्रोग्राममा त नबसौँला है, सर्ट आयो। गाइस हामी चाहिँ अहिले आइपुगेर चाहिँ अब चाहिँ हामी यहाँनिर के गर्नु बसिरहेको छौँ?
कार्ड बनाउनु पर्ने रहेछ, आइडी कार्ड बनाउनु पर्ने रहेछ।
लाइन हेर, लाइन। 9 बजिसक्यो। ए 9:30, 9:30 भयो गाइस।
निन्द्रा आयो, सुत्ने बेला भयो नि त।
यो डियालाई पनि देखाउनु, अनुहारै बिगार्छ यो डियाले त। गाइस हामीले चाहिँ आइडी कार्ड पनि पाइसकेको छौँ र यहाँनिर चाहिँ नाम लेख्नु बाँकी छ। यो नाम चाहिँ हामी भोलि बिहान लेख्नेछौँ। र अहिले चाहिँ फेरि त्यहाँ प्रोग्राममा बस्नु के भन्दै थियो होइन। हामी चाहिँ पुरा भोक लागिरहेछ, 9:30 भइसकिसक्यो। अनि खै खानाको व्यवस्था पनि कहाँ हो कसो, हामी त भोकै सुत्नुपर्ने हो, के थाहा छैन गाइस। तर दिन्छ होला खाना त होइन। आम्मामा, अलिअलि छैन रहेछ गाइस, हामी छक्कै परिसक्यौँ नि गाइस।
छक्कै परिसक्यो, निन्द्राले झन् हुरुक्कै भइसक्यो।
हामी चाहिँ अहिले खाना खानु जाँदैछौँ। आम्मामामामा, के हो यो? उही, सो माया लाग्दो।
पुरा हाँस उठ्यो जस्तो मलाई त। हाँसौको बजार भयो। दाल मात्रै
के भन्दैछ? हाँसो भइरहेछ, के भइरहेछ? मलाई त पुरा हाँस। भन न सबैजनाले,
के भन्नु लु, भनौँ भन्नुमा चाहिँ, तर के भन्नु गाइस थाहा छैन हामीलाई।
अहिलेसम्म चाहिँ के के पऱ्यो, के खायो खाएन
ए लु, हामीले भात खाएर, भात होइन, खाना खाएर आयो एकदम। तर खाना चाहिँ यस्तो बिजोगले खायौँ हामीले कि के भन्नु नि।
थाहा छ गाइसहरूलाई, थाहा छ, अघि देख्नुभयो है गाइस।
देख्नुभयो गाइसहरूले।
तिमी के भन्न चाहन्छौ?
नुन लागेन, मिठाई खानु मन पर्यो।
हाम्रो युटिया कि अब त सन्चो होला युटियालाई।
म खुसी छु, मैले बल्ल बल्ल भात खाएर मेरो भोक भरेर आयो, ह्याप्पी अब चाहिँ।
अन्त म पनि खुसी छु, खाना एकदमै मिठो थियो, दामी। के के थियो? दाल अनि राइस, आलुदम अनि छुर्पी।
म दुखी छु, मासु पाइनँ। क्याबेज दिदी। यो चाहिँ हाम्रो रुम हो है।
त्यो त तिमीहरूमा त राम्रो आउँछ हौ, यसमा त यस्तो।
हेलो गाइस, कस्तो छ, के गरेको?
हामी चाहिँ भिडियो सुट हुँदैछ अहिले।
हामी चाहिँ हजुर, यहाँ तल चाहिँ के हो, ग्राउन्ड हो, ग्राउन्ड हो।
दामी देख्छ, खै म देखाइदिउँ। यहाँनिर ब्याडमिन्टनको त्यो रहेछ हौ। ला झारी पठाउँछु लड्काको। हाम्रो रुम बाहिरबाट देख्ने भ्यू चाहिँ यस्तो छ गाइस। मान्छेहरू कहिले सुत्छ होला है, म त अचम्मै लागिसक्यो।
फाइनली गाइस हामी चाहिँ रुमहरू पनि आइसक्यो र रुमहरू पनि हामीले सबै मिलाइसक्यो र मैले चाहिँ सावर पनि लिएँ है। यहाँनिर गिजर रहेछ नि त, गिजरको फाइदा उठाइदिएको मैले, के भन्नुहुन्छ तपाईँहरू? अनि रुम चाहिँ एकदमै दामी छ, तपाईँले देखिरहनु भएको छ, एकदम दामी छ। हेर्नुहोस् बेडसिटहरू पनि दामी दामी लागेको छ। त्यहाँ पछि हामी सुत्छौँ, त्यहाँ पनि बेडसिट छ, त्यहाँ रातो कलरको बेडसिट छ। सिरानी पनि दामी दामी छ, हेर्नुहोस् मेरो सिरानी। अनि यहाँ टिभी पनि रहेछ, अब हामी यो टिभी हेरेर सुत्नेछौँ।
मलाई पुरा टिभी हेर्नु मन पर्यो।
र यो केटीहरू चाहिँ दुईजना केटीहरू चाहिँ साह्रै मिल्छ, हेर्नुहोस् न गाइस, साह्रै मिल्छ यिनीहरू। हेर, हामीले त याद पनि गरेको छैन यिनीहरूले,
हामी चाहिँ फोटो खिच्यौँ है, किनभने यस्तो दामी दामी भ्युज आइरहेको छ।
बेहोरै छैन यिनीहरूको, हामीलाई त बोलाउँदा पनि बोलाउँदैन, कस्तो छ है, यस्तै हुन्छ साथीहरू भनेको चाहिँ छोबिर्सिन्छ।
नजोता।
सोचेको चाहिँ।